कुलमान फर्काउन जरुरी छैन। अब 140 दिनको आन्दोलन गर्दा 30 दिन जाला, 100 दिनमा आएर गर्नु चाहिँ के छ? कुलमानको पक्षधर हो, हटाएकोमा धेरै खुसी छु।
अब हामी यदि सच्याएनन् भने यिनलाई हामीले घिसार्छौँ भन्ने यो प्रतिबद्धता पनि हो, रोडबाट खबरदारी पनि हो।
अहिले 2 बजे मेरो टिका लाउनु पर्ने थियो, टिका लाउनु पर्ने थियो तालपरे, मेरो केटी हेर्न पर्ने दिन थियो आज।
ल पार्टी भने कस्तो पार्टी? क्षेत्र पार्टी, जोर पार्टी, चुचे पार्टी भने जस्तो पार्टी नगर्नु। तपाईँ पनि मान्छे।
हुन्छ है, हात थोरै माथि जाँदैन है, त्यति हो।
अलिअलि गुडाउने नि होला।
काम म यहाँ
नेपाल अगाडि बढिरहेको छ भने रूपक बाँसुरी पनि हातेमालो गर्दै अगाडि बढिरहेको।
सबै माइतीघर मण्डलामा उपस्थित हुनलाई सबैलाई मेरो दशमलव जोडी हार्दिक अनुरोध छ।
अब चुप लाएर बस्ने दिन गयो। अब चुप लाग्यो भने जहिले पनि हामी यस्तै अन्याय अत्याचारमा परिरहेछौँ। हामी रुनुपर्छ सधैँभरि।
अझसम्म के बुझ्नु भएको छ तपाईँहरूले, के देख्नु भएको छ, के बुझ्नु भएको छ?
त्यही भएर जाउँ माइतीघर खबरदारी गरौँ। अब राज्यलाई ढकढकाउँ।
अब बत्ती जाने छ, तपाईँहरूले अब लेख्नुहोस् फिर्तामा। पहिला जसरी लेख्नु भएको थियो नि कति बजे बत्ती आउँछ भनेर, अब त्यति बजे तपाईँहरूले लेख्नुपर्ने दिन आइसक्यो। विचार गर्नुहोस्, कति भन्नुहुन्छ आउनुहोस्। अब तपाईँहरूको दिनको 5 घन्टा बत्ती जानेवाला छ। आउँछ सबै हामी माइतीघर मण्डलामा उपस्थित हौँ, भ्रष्टाचारीको विरोधमा बोलौँ, अत्याचार भ्रष्टाचारको विरोधमा हामी माइतीघर मण्डलामा उपस्थित हुनलाई हजुरहरू सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछ।
हजुर माइतीघर अब अति भयो, अब सहने बेला हो।
मिसन नेपाल
अब नि यसरी सहने हो भने हामी मात्र होइन, हाम्रा छोराछोरी, तपाईँहरूको छोराछोरी, छोराछोरीको छोराछोरी समेत
हामी सर, यो
हामीले
तरिकाले गऱ्यो भने त राम्रो हुन्छ सर, होइन? यो दिनमा नै काम गर्नु। 18 घन्टा होइन, 24 घन्टा लोड सेडिङ बोक्नु होला। अब पहिला लिस्ट बनाउन राख्नु भएको थियो नि, फेरि लिस्ट बनाउनुहोस् र 18 घन्टा
अब बाटोमा बसेर हेरेर हुँदैन, आउनुहोस् है। हामी माइती घर आइसकेका छौँ। अब हामी सरकारलाई ढकढकाउँछौँ, देश र जनताको भविष्य खोज्छौँ। राज्य अभिभावक भएपछि कानमा तेल हालेर बस्न पायोस्। अब हामी जनताको कुरो सुन्न परेन। हामी देश र जनताको भविष्य बन्नको लागि यो चन्द्र र सूर्यको कसम खाँदै, यो धरती माटोको कसम खाँदै, नेपालको कसम खाँदै मिसन नेपालले साथ दिइसकेको छ। अब रूपक बाँसुरी मिसन नेपालको सपोर्टमा यो देश र जनताको भविष्यको लागि देशमा घटेका अन्याय, अत्याचार, विकृति, विसङ्गति, चोरी, डकैती, यो लुटपाट, बलात्कार, भ्रष्टाचार सबै न्यूनीकरण गर्नुपर्छ कि राज्यले गर्नुपर्छ। राज्यले गर्न नसके अब हामी मिसन नेपाल रूपक बाँसुरीले गर्छौँ भनेर हामी सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। अब अहिले के हुन्छ तपाईँहरूलाई एकछिन। हाम्रो सङ्गीतमय शान्तिमय।
आदरणीय दर्शकबिन, यति बेला देशमा बढ्दै गइरहेको अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा यो अन्त्य हुनुपर्छ भन्दै विगत लामो समयदेखि सामाजिक क्षेत्रमा आफ्नो जीवज्यान अर्पेर लागिरहनु भएका मिसन नेपालका अध्यक्ष कृष्णप्रसाद शर्माजी, यसै गरी हामीमाझ हुनुहुन्छ मिसन नेपालका अध्यक्षज्यू ओ नारायण श्रेष्ठजी र चर्चित पत्रकार एवं समाजसेवी व्यक्तित्व रूपक बाँसुरीजी हुनुहुन्छ। यहाँहरू सबैलाई नमस्कार।
नमस्कार हजुर, नमस्कार सबैजनालाई, तपाईँहरूलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शकहरूलाई।
नेपाल सरकारले कुलमान घिसिङलाई हटाएर अर्को निर्देशक नियुक्ति गर्यो, त्यसको लगत्तै सडक तातेको छ। अहिले देशका विभिन्न स्थानहरूमा आन्दोलनहरू चर्किरहेको छ। यो अवस्थामा तपाईँहरूले बाजा गाजासहित एउटा र्याली भनौँ अथवा यो शान्तिपूर्ण आन्दोलन भनौँ माइतीघर मण्डलसम्म आइपुग्नु भएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले?
मूलत के छ भन्दाखेरि देशको हाम्रो विशेषतः हामीले 15-16 वर्षदेखि रोडबाट नै चाहिँ के भन्दाखेरि देशको समुन्नति, प्रगति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा यो देशको जाने नागरिकहरूलाई म को, मुलुक के हो, राष्ट्र के हो र मैले गर्नुपर्ने दायित्व के हो भने अब जिम्मेवारपूर्ण नागरिक भएर देशलाई सुशासनको चाहिँ प्रत्याभूति दिउँ, दण्डहीनताको अन्त्य गरौँ, भ्रष्टाचारको चाहिँ निर्मूल पारौँ भन्ने हिसाब किताबमा हामी चाहिँ अहोरात्र खटेको अवस्था पनि हो। यसै क्रममा आजको कार्यक्रममा विशेषतः चाहिँ के भन्दा मिसन नेपाल काठमाडौँको नेतृत्व गर्दै ओ नारायण श्रेष्ठज्यूबाट जुन एउटा कार्यक्रमको आयोजना भयो, उहाँलाई म विशेष धन्यवाद दिन पनि चाहन्छु। एउटा जुझारु युवा पनि हो, उहाँले आफ्नो अथक प्रयासबाट अहोरात्र चाहिँ खटेर देशको चाहिँ सबल विकास र समृद्धिको कामनाको लागि अगाडि बढ्नुभएको छ। मूलतः के छ भन्दा अहिले देशलाई नै अन्याय परेको छ, देश थला परेको छ, आर्थिक मन्दीमा विसङ्गति, विकृति, अन्याय, अत्याचारको उसमा विभेद भएको छ। आज लाइट अफ the land एउटा के त उज्यालोको चाहिँ के भन्दाखेरि एउटा पिताको रूपमा हामीले सम्मान गरेका कुलमानज्यूलाई बिना कारण बिना तुक होइन आर्थिक चाहिँ परिस्थितिमा यो त औद्योगिक चाहिँ घरानीहरूलाई पोस्नको लागि, आर्थिक चाहिँ के भन्दा भनौँ अनियमितता गर्नको लागि आफ्नो मान्छेलाई स्थापित गर्न जनताको चाहना विपरीत जुन राज्यले चाहिँ के भन्दा जुन कुलमान घिसिङलाई चाहिँ हटायो, यो चाहिँ देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। यो चाहिँ कुलमान घिसिङमाथि अन्याय भएको होइन, सारा देश र नेपाली जनतामाथि अन्याय भएको हो। यस्ता कदमले सरकारको चाहिँ के भन्दा मती भनौँ के भन्दाखेरि विनाशकाले विपरीत बुद्धिको हिसाबमा गएको हुनाले अब चाहिँ रोडमा विभिन्न खालका चाहिँ सम्बोधन भएका छन्। देशमा चाहिँ के भन्दाखेरि युएनडिपीदेखि लिएर भनौँ भारतीय संसददेखि लिएर मोदीदेखि लिएर चीनदेखि लिएर देशमा चाहिँ के भन्दा अन्याय, अत्याचार, भ्रष्टाचारहरूले देश चलाएका छन्। ग्रे लिस्टमा परेको छ होइन। धर्मान्तरण गर्नको लागि, राज संस्था चाहिँ बहिर्गमन गर्नको लागि, सङ्घीयतालाई नियन्त्रण गर्नको लागि विदेशको चाहिँ अब भनौँ के भन्दा युएसआइडीबाट समेत पैसा खाएर, अरबौँ पैसा खाएर देशलाई बिक्री गरेका छन्। यी चाहिँ परजीवी भए, हाम्रो देशका नेता भएनन्। अब चाहिँ यिनबाट देश बन्दैन, मुलुक चल्दैन भनेर चाहिँ के भन्दा रोडबाट चाहिँ खबरदारी गरेर अझै पनि लास्ट एन्ड फर्स्ट मौका छ। यसलाई चाहिँ यस्ता चाहिँ बालेन्द्र शाहलाई जिस्काउनु, कुलमानलाई निकाल्नु होइन, हर्क साम्पाललाई सहयोग नगर्नु, युवाहरूलाई राजनीतिमा छिर्न नदिनु, मुठीभरका मानिसले दलाली गरेर देशलाई बेच्ने काम भएको छ। यो चाहिँ स्वाधीनताको लडाइँ हो, यो मातृभूमिको रक्षाको लडाइँ हो। यसमा सम्पूर्ण नेपालीहरूले चाहिँ के भन्दा देशलाई बचाउने सवालमा हामी अहोरात्र खटेर मेरो तेरो नभनिकन अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धता पनि हो। देशलाई सबैले न्याय पाउनुपर्छ, कोही अन्यायमा पर्नु हुँदैन र राष्ट्रघाती देशद्रोही कदमलाई बन्द गरिनुपर्छ। र अहिलेको सरकारले सोचिएर व्यवस्थापन गरेन भने देशमा अशान्ति, अराजकता, हत्या, हिंसाका घटनाहरू हुन्छन् र भोलि चाहिँ के भन्दा यो देशमै बस्न नसक्ने अवस्था बनाए हुनाले सोचिएर अगाडि बढ्ने एउटा खबरदारी पनि हो। कुलमानलाई चाहिँ के भन्दाखेरि बहिर्गमन गरेको विरोध पनि हो र चाहिँ के भन्दाखेरि अहिलेको चाहिँ मागको आवश्यकता होइन, राज संस्थालाई अभिभावकको रूपमा राखेर चाहिँ साझा अगाडि बढ्ने परिस्थिति पनि हो। र यसै गरी चाहिँ 17 गते चाहिँ के भन्दा भनौँ यो सहकारी पीडित, लघुवित्तीय पीडितले चाहिँ कुशलव केसी र त्यसमा चाहिँ हाम्रो पूर्व आइजिपी सर्वेन्द्र खनाल समेत हामी समेतको एउटा बृहत चाहिँ के भन्दा र्याली प्रदर्शन र विरोधको कार्यक्रम पनि छ। त्यसले गर्दा पीडितले न्याय पाउन्, भुइँ मान्छेले पैसा पाउन्, मकै बेचेका, तपाईँको चाहिँ के भन्दाखेरि फलफुल बेचेका ती भुइँ मान्छेका पैसाहरू खाइएको छ। त्यसले गर्दाखेरि के भन्दा देशमा सुशासन हुनु पर्यो, सबैले न्याय पाउनु पर्यो, नारीको सम्मान हुनु पर्यो, वृद्धको सम्मान हुनु पर्यो, शिक्षा नीतिमा परिवर्तन हुनु पर्यो, कृषकले कृषि गर्ने वातावरण हुनु पर्यो। हामी हरेक क्षेत्रमा सब चिज भएर हामीसँग फलाम खानी छ, अब तामा खानी छ, ग्यास खानी छ, पेट्रोल खानी छ, काइनेटिकका ढुङ्गा छन्, शालिग्रामका चाहिँ अब भनौँ शिलाहरू छन्, हिमालय छ, बुद्धको देश हो, पृथ्वीनारायण शाहले रचेको देश हो। यो देशलाई सुरक्षित र संरक्षित गर्ने कुरामा अब हामी यदि सच्चेनन् भने यिनलाई हामीले घिसार्छौँ भन्ने यो प्रतिबद्धता पनि हो, रोडबाट खबरदारी पनि हो। हेर्नुहोस्,
सरकारले कत्र कत्र आन्दोलन युद्ध त थेगेर आयो भने तपाईँहरू यतिको जमातले अब यो देशको परिवर्तन सम्भावना देख्नुहुन्छ?
होइन, यो त के त भन्दा हाम्रो पछाडि लाखौँ चाहिँ मान्छेहरू छ, लाखौँ जनताहरू छ।
सम्भावना छ?
यो एउटा के भन्दा सांस्कृतिक रूपमा हाम्रो चाहिँ पहिचान संस्कृतिलाई एउटा बाजागाजासहित एउटा सन्देश दिन खोजिएको। एकश्चन्द्र तमे अन्ति न चतारा गणैरपी भन्छ भने एउटा सूर्यले सारा उमा प्रकाश दिएको छ भने एउटा व्यक्तिले चाह्यो भने देश परिवर्तन हुन्छ, एउटा व्यक्तिले चाह्यो भने देश विनाश हुन्छ। विनाशको बाटो रोज्ने या देशलाई बचाउने बाटो रोज्ने, समृद्धिको बाटो रोज्ने या चाहिँ के भन्दाखेरि कुशासनको बाटो रोज्ने या सुशासनको बाटो रोज्ने र अगाडि बढ्ने भन्ने सरकारले गम्भीरताका साथ यो जनआवाज, रोडको आवाजलाई गम्भीरताका साथ लिनुपर्छ भन्ने हाम्रो ध्यानाकर्षण।
बिस्तारै बोले कसैले सुन्दैन, साह्रै बोले जेल जानुपर्छ नि त, अवस्था यो छ नि त।
होइन, जेलको होइन, यस्तो देश बचाउनको लागि जेल जानुपर्छ भने त हामी जन्मेको सार्थक हेर्नुहोस्।
गणतन्त्र के को लागि हो यो? तयार हुनुहुन्छ तपाईँ?
होइन, we are ready to revolution for the country, we have to die for the country, do and die for the country. यो त स्वाभाविक हो। यदि यस्तो चाहिँ राष्ट्र मातृभूमिलाई बचाउने मुद्दामा जेल जानुपर्छ, सरकारको दम छ र कारवाही गर्छ भने त्यो त यो त के भन्दाखेरि यो त खुसीको कुरा हो। यो देशको लागि मैले केही गरेँ भने म जन्मेको सार्थकताको कुरा हो। यदि जन्मेर देशको लागि केही गर्न सकेन भने हामी जन्मनु र मर्नुमा केही फरक पर्दैन। त्यसैले जन्म र मृत्यु शाश्वत छ। देशको लागि, राष्ट्रलाई बचाउनको लागि, मातृभूमिको रक्षाको लागि हामी मर्न र मार्न पनि तयार छौँ। यो प्रतिबद्धता हो।
अहिले नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको छ, तर नेकपा एमाले भन्दैछ कि युवा सङ्गठन तयार गरेर बालेन शाह र यो महानगरको विरुद्धमा हामीले दस्ता तयार गरिसकेका छौँ भन्ने कुरो आयो। एउटा सत्ता र शक्ति भएको दलले नै यसरी चाहिँ यो भनौँ न यो खालको चाहिँ युवाहरू दस्ता तयार गर्नु यो कानुन सम्मत छ, यो मिल्छ, पाइने यो यसरी सरकारमा पनि बस्ने फेरि यो
होइन, सरकारमा रहेको छैन। अहिलेको चाहिँ के भने अरूभन्दा अहिलेको सम्मानित प्रधानमन्त्रीले चुच्चे नसा कुराहरू होइन, अब विप्लवलाई चाहिँ आतङ्ककारीको बिल्लाबाट ल्याए राजनीतिमा ल्याएका कुराहरू, सीके राउतलाई राजनीतिमा ल्याएका कुराहरू, बिआरआई प्रोजेक्ट गरेका कुरा, अरू नेताभन्दा कि राष्ट्रवादी नेतृत्वमा सत्यमेव जयते हुन्छ, सिंहमेव जयते हुन्न भनेर अहिलेको प्रधानमन्त्रीले भनेको अवस्थामा केही हदसम्म उहाँले चाहिँ अहिलेको समस्यालाई बुझेर समाधान निराकरण गरेर युवाहरूलाई छुनु, बालेनलाई छुनु, कुलमानलाई छुनु, हर्क साम्पाङलाई छुनु, यो के भने उहाँलाई नै के भन्दाखेरि आगोमा हात हाल्नु।
न्यायोचित हो यो कतै?
त्यसैले जनताको अदालतको अगाडि संसारको कुनै पनि अदालत काम लाग्दैन। त्यसैले यो राष्ट्रिय सवाल हो, मातृभूमिको सवाल हो। अहिलेको प्रधानमन्त्रीले सत्तामा रहेर चाहिँ जनतालाई भिडाएर राजनीतिक रोटी सेक्नुहुन्छ भने उहाँको पनि दुर्भाग्यपूर्ण इतिहासको चाहिँ के भन्दा कालो अक्षरमा नेपालको इतिहासमा लेखिने चाहिँ पक्का पनि हो। कालो अक्षरमा लेख्ने या स्वर्ण अक्षरमा लेख्ने अहिले चाहिँ उहाँले आत्मसमीक्षा गरेर व्यवस्थापन गर्ने अहिलेको चाहिँ परिस्थिति पनि हेर्नुहोस्।
नेपालमा जनता छैनन्, जनता पढे लेखेका युवा जति बाहिर छन्, बुढाबुढी गाउँघर खाली भइसके। अब जनता भन्न कहाँको जनता ल्याएर ओह्राल्ने त अब सडकमा? अवस्था यो विकृति विसङ्गतिको
होइन, जनता होइन, यस्तो अहिले चाहिँ के छ भन्दा जनताहरू अहिले छ, जनताहरू आउने कुरो छ।
कहाँ छन्? हरेक पार्टी पार्टीमा छन्, खेमा खेमा बाँडिएका छन्।
होइन होइन होइन, हामीले त्यही भनेको तपाईँ पार्टीको चाहिँ नि हाम्रो होइन देश छैन, एउटा कुरो, देश ठुलो कि पार्टी ठुलो?
एकमुष्ट जुटेर आउनु त सम्भावना देखिएन नि, तपाईँ जस्तो युवा खुलेर आउनु त गाह्रो देखियो नि।
तपाईँ पार्टीका दास नबन्नुहोस्, तपाईँ राष्ट्रिय जिम्मेवार नागरिक बन्नुहोस्।
सबैले राम्रो गर्छन्, हरेक पार्टीका व्यक्तित्व राम्रो देश र जनताको लागि बोल्छन् उनीहरूले।
राम्रो गर्छ होइन, हामीले चाहिँ पार्टीका व्यक्तिले नराम्रो भनेको छैन। पार्टीमा राम्रो छन्, विधान राम्रो छ, विधि राम्रो छ, प्रणाली राम्रो छ, कुनै पनि तन्त्र खराब छैन। तसमा त्यो भित्र भएका पात्रहरूको प्रवृत्ति नै खराब भएको कुराले देश चाहिँ यो थला परेको अवस्था छ। देश बन्नुपर्छ, देश रहनुपर्छ। यो देशमा बसेर यहाँका युवाले चाहिँ के भन्दा स्वरोजगार, आत्मनिर्णय सहित अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अहिले वर्तमान सरकारलाई सुझाव पनि हो।
आज हाम्रो मिसन नेपालको कार्यक्रम भनेको भोलि 15 गते हुन गइरहेछ।
के भन्न चाहनुहुन्छ?
15 र 17 गते।
15, 16, 17 3 दिन हुन गइरहेको कार्यक्रमको लागि हामी एक खबरदारी र हामी यो भ्रष्टाचारीको विरुद्धमा बोलिरहेका छौँ। अन्याय अत्याचार भ्रष्टाचार चेलीबेटी विकृति विकसितको विरुद्धमा बोलिरहेका छौँ र हामीले खबरदारी गरिरहेको र यसमा चाहिँ हामी माइतीघर मण्डलामा हामी आइपुगेका छौँ।
तपाईँको आवाज सरकारले सुन्छ जस्तो लाग्छ? यति सजिलै सुन्ला?
अब उहाँले
दुई तिहाईको सरकार
छैन, सरकारले सुन्न पर्ने बाध्य भइसक्यो। सरकार आफै चुपो लाएर कता कता होइन,
बाध्य भएको भए त यो नयाँ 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 यो खालका चाहिँ कारवाहीहरू कुलमान जस्तो लोकप्रिय व्यक्तित्वलाई हटाए त आखिर
यो जति उहाँले जे चल्नु भएको छ, उहाँले चल्नु भएको कदम छ नि आफ्नो खुट्टामा आफूले बञ्चरो हान्नुभएको छ, अरू केही पनि होइन। र जनताले बुझिसकेको छ, जनताको आँखा खुलिसकेको छ। अब अत्याचार अत्याचार भयो भनेर जनताहरूले सबै बुझिसकेको छ, आँखा खुलिसकेको छ जनताहरूको। अब केही समय पर्खनुहोस्, 3 दिनभित्र हेर्दै जानुहोस् देशमा के हुन्छ र कस्तो हुन्छ भन्ने कुरो हजुरले आफै सर्लङ्ग देख्नुहुन्छ। जनताहरूको आँखा खुलिसकेको छ, हजुर ढुक्क भएर बस्नुहोस्।
जनताको आँखा खुला भन्नुहुन्छ, तर यो पार्टी पार्टीको खेमा खेमामा बाँडिएको हुनाले पनि यो एकमुष्ट जो देश र जनताको लागि चाहिँ आवाज नपुगेको हो कि?
सर यस्तो सुनिस् न, पार्टी भनेको कस्तो पार्टी, क्षेत्र पार्टी, जोर पार्टी, चुचे पार्टी भने जस्तो पार्टी नगर्नु। तपाईँ पनि मान्छे
काङ्ग्रेस, एमाले, माओवादी, रासपा लगायतका छन् त, यहाँ सयौँ पार्टी छन् त, देख्नु भएको छ, सयौँ अध्यक्ष छन्।
ती छन्, ती कमाइ के ती छन्, ती आफ्नो ठाउँमा छ। अहिले पार्टी भन्ने समय छैन। अहिले पार्टी संस्था सङ्घ संस्था जुन जे छन्, जस्तो मेरा समस्या के भने मिसन नेपाल संस्था छ, यो बाँसुरी संस्था समाजसेवी संस्था छन्, हामी सबै एकजुट भएर कुनै पार्टी हजुर नभनिकन, कुनै संस्था नभनिकन हामी अहिले एक ढिक्का हुन जरुर छ। म हजुरहरूलाई सम्पूर्णलाई दसौँला जोडी बिन्ती गर्छु, हामी अहिले पार्टी संस्था समय नभनौँ, हामी एक ढिक्का भएर माइतीघर मण्डला आएर हाम्रो देश बचाउँ भन्ने चाहिँ म यो अभियान लिएर मिसन नेपाल उपस्थित भइरहेको छ अहिले माइतीघर मण्डला।
नेपाल र नेपाली बाँच्नु पर्यो, बचाउने आधार तयार गर्नु पर्यो भन्न खोज्नु भयो।
हजुर एकदम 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 एकदम।
हुन्छ, यहाँको यात्रा निरन्तर अगाडि बढ्दै जाओस्।
कुलमान घिसिङ निस्किए निकाले किन निकाले किन, लोडसिङ पनि भएको छ यही दिन।
हामी माझ हुनुहुन्छ समाजसेवी तथा चर्चित पत्रकार रूपक बाँसुरीजी।
हजुर हजुर।
आजको कार्यक्रम र अभियानको विषयमा अलिकति बोलिदिनुहोस्।
अब म त तपाईँको के हो नि एक्लै त बोल्ला हुन्थेँ घरतिर बसेर। अब सिंहदरबारको ढोकाभित्र छिरोस्, संसद भवनभित्र छिरोस्, हामी नेपाली जनताहरू दैनिक 8-10 हजार विदेश जानु परिरहेको छ। रुँदै रुँदै बाध्यताले कति मरेर आए, कति जेलभित्र होलान्, त्यो कुरा कसले सुन्ने, कसले लेखाजोखा गरेको छ, त्यो समस्या समाधान गर्न पर्यो। अनि तपाईँको देशमा घट्ने गरेका अन्याय, अत्याचार, विकृति, विसङ्गति छ नि त, जस्तो चोरी डकैती, यस्तो बलात्कार, भ्रष्टाचार, यो गुन्डागर्दी, यो सबै रोक्न पर्यो। अस्ति भर्खर मेरो गाउँमा पनि तपाईँको 7-8 जना मिलेर अपहरण गरिदियो। यो सहरमा मात्र सुरक्षा होइन, अब गाउँ गाउँमा पनि सुरक्षा दिन पर्यो भनेर आएँ। अनि अर्को कुरो, यो देशको माटो जोगाउन पर्यो के माटो सिद्धाए हाम्रो देशलाई मरुभूमि बनाएर तपाईँको के भने आत्मनिर्भर नहुने बनाइराखेको छन्। बेला बेलामा नाकाबन्दीका समस्याहरू तपाईँहरूले सुन्नुभएको छ होला। र यो कुराहरू सरकारले, राज्यले सुनेन भने, देशको हाम्रो अभिभावक हो नि त राज्य भनेको, राज्यले सुनेन भने त भोलि एक दिन तपाईँहरू विचार गर्नुहोस्। उहाँ तपाईँहरूलाई मैले चेतावनी दिएँ, तपाईँहरूले हामीले भने जस्तो जनताको कुरा सुन्नु भएन भने, यस्ता समस्याहरू समाधान गर्नु भएन भने एक दिन बाँसुरी तन्त्र ल्याउनु पर्छ, बाँसुरी तन्त्र आउँछ। म मिसन नेपालमा आएर अगाडि बढिसकेँ। रूपक बाँसुरीले फेरि राष्ट्रपति, प्रधानमन्त्री, राजा बन्नु पर्ला, होस गर्नु। तपाईँहरूको पद कुर्सी जोगाउने हो भने हामी नेपाली जनताको समस्याहरूलाई समाधान गर्नको लागि गर्नुहुन्छ भनेर हामीले यो आवाज तपाईँहरू मिडियाले सुनाइदिनुहुन्छ भनेर, त्यहाँसम्म पुर्याइदिनुहुन्छ भनेर म यहाँ आएको।
तपाईँको आजको कार्यक्रमको
अनि अर्को कुरो तपाईँहरूलाई एउटा कुरो थाहा छ, मेरो हातमा, मेरो रगतको कण कणमा राष्ट्रभक्ति छ। आज देशको चिन्ताले, जनताको भविष्यको चिन्ताले रूपक बाँसुरी यो माइती घरमा आएको छ।
ए तपाईँ बिहा बन्धनमा बाँधिँदै हुनुहुन्छ?
केटी हेर्न पनि समय 2 बजी थियो, अहिले 3 बजी होला। मेरो गयो अब खुसीको, मेरो 3:26 भयो, अब सिद्धेन। मेरो भविष्य नै छोडेर मलाई देश र जनताको चिन्ता लाएर म यो माइती घरमा मिसन नेपालसँग आइरहेको छु।
मिसन नेपालसँग जोडिनु भनेर त्यत्रो
तपाईँ विवाह बन्धनमा बाँधिने कार्यक्रम पनि स्थगित भयो त्यसो भने आजको यो
मेरो भविष्य गएन।
ल हजुर।
देशको लागि।
अहिले ताल परे केटी तपाईँको मन परेदेखि जोडी मिले, टक्क कुरो मिलेदेखि न टिका नै आज लाइन्थ्यो कि अहिले 2 बजे मेरो हेर्ने समय थियो। आफ्नो भविष्य नै छोडेर आफ्नो जिन्दगीको त्यो मिलन हुने दम्पति के भन्छ अब श्रीमान श्रीमती होइन जोडी मिल्ने, त्यस्तो केसै छोडेर म यहाँ देश र जनताको भविष्य बन्नु पऱ्यो। अति नै भयो, अति नै भयो, बिग्रियो, समाधान हुन पऱ्यो भन्ने तरिकाले बेला बेलामा थाहा छ नि तपाईँलाई कति घटनाहरू 8-9 वर्षका 10-12 वर्षका चेलीमाथि बलात्कार भएर मरेका छन् होइन। एकछिन आन्दोलन त हुन्छ, तर यो राज्यले अब केही पनि समस्या नपर्ने कि हामीले यसरी चिच्याउन नपर्ने बनाउन् भनेर खबरदारी गर्न हामी आएका हौँ।
मिसन नेपालले विगत लामो समयदेखि समाजका विभिन्न क्षेत्रमा अन्याय, अत्याचार, भ्रष्टाचार, कुरीति, विसङ्गति विरुद्धमा बोल्दै आउनु भएको छ। यो यस्तो खालको अभियान हो जो गरिब दुखी असहाय र राष्ट्र र राष्ट्रियताप्रति एकदम ओतप्रोत छ। तपाईँ पनि जोडिसक्नु भएको छ यो अभियानमा, के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
यहाँ जसले यो मिसन नेपाललाई यहाँसम्म डोर्याएर ल्याउनु भयो,
अब मैले जहिले पनि के भन्थेँ भने यस्ता यो देशमा घटेका विकृतिहरू सबै के, जस्तो देशमा घट्ने भनेको एउटा चोर भयो, डकैती भयो, गुन्डा भयो, बलात्कारी भयो, भ्रष्टाचार भयो होइन, तपाईँको यो सबै समस्या म 7 दिनमा समाप्त गर्न सक्छु।
7 दिनमै सम्भव छ?
तर राज्यले सकेन नि त। तपाईँको पुलिस प्रशासन छ नेपालमा होइन, पुलिस प्रहरी छ, तर तपाईँको मान्छे मरेको मरेछ। अस्ति अपहरण गरेँ मैले मेरै गाउँमा भने समात्न त यति बेला त्यो अपहरणकारीहरूलाई समातिसकेको छ भन्ने खबर आएको छ होइन। तर यस्ता घटनाहरू अन्त्य गर्नुपर्छ भनेर म पटक पटक बोलिरहेको थिएँ। देश र जनताको भविष्य बन्नुपर्छ। यही देश नेपालमा हामी यो झन्डा बोके के काम, नेपाली नागरिकता बोके के काम त? एउटा गर्व गर्ने ठाउँ हाम्रो हुन परेन जनताको। नेताहरू मात्र रमाउने हो, नेता मात्र गाडीमा हिँड्ने हो कि जनतालाई पनि हिँडाउने हो? नेतालाई मात्र सुरक्षा दिने हो कि जनतालाई नि सुरक्षा दिने हो, हामीलाई नि दिने हो कि? घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी हुन पर्यो। तपाईँको पैसा नभए नि, 1 रुपियाँ पैसा नभए नि 10 लाख 20 लाख पैसा लाग्छ भने उपचार फ्रीमा जनतालाई पनि हुनुपर्छ भनेर म चिच्याइरहेको थिएँ। हेर्नु त्यो सुन्नु सुन्नु, म चिच्याइरहेको थिएँ।
अनि तपाईँले भने जस्तो
यसरी चिच्याउँदै अगाडि बढ्दै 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 गर्दाखेरि म मिसन नेपालसँग ठक्कर खाएँ। मेरो विचार र उहाँ मिसन नेपालको विचार पनि एउटै लागेर अब मिसन नेपाल र रूपक बाँसुरीको आवाज मिलेपछि आगो बल्छ कि सरकारले राज्यले यो सुविधा प्रदान गर्नु पर्यो जनतालाई, होइन भने अब आगो बल्यो,
आगो बल्छ।
आएको बोल्यो
आगो बल्यो। अब
अब तपाईँले भन्दै हुनुहुन्छ स्वास्थ्य, शिक्षा लगायत घाँसपास कपास फ्री हुनुपर्छ भन्नुभयो, त्यत्र तपाईँ
पैसा नभएकोलाई नि खुवाउनु पर्यो, बचाउनु पर्यो, उपचार गराउनु पर्यो।
हस्पिटल, त्यत्र बोर्डिङ स्कुलका साहुहरू कसरी बाँच्ने त हो? तपाईँहरू यस्तो यस्तो अभियान ल्याउनुहुन्छ अनि त्यसपछि अनि कसरी हुन्छ त? तपाईँहरूले स्वास्थ्य शिक्षा फ्री भन्नुहुन्छ, अरबौँ खर्च गरेर मान्छे लगानी गरेका छन्, तपाईँलाई अगाडि बढ्न दिन्छन् त त्यति सजिलो छ?
त्यो त एउटा सिस्टम नीति हुन्छ। अब उहाँहरूले जानेन भने के हामीलाई सल्लाहकार बनाउनु पर्यो? हेर्नुहोस्, मिसन नेपाललाई अथवा रूपक बाँसुरीलाई सल्लाहकार बनाओस्, हामी फ्रीमा कसरी हुन्छ भने सिकाउँछौँ। नभए एक दिन आउँछ त बाँसुरी तन्त्र आउँछ, बाँसुरी शासन आउँछ। तपाईँले अहिले थोरैजना भन्नुभयो नि, यति काफी हो। एउटा जङ्गलमा यति आगोको झिल्को सल्काएपछि पुरै बल्ने हो। अमेरिकामा यति आगो लाग्यो होइन, 11 दिनसम्म सल्केन
एउटा सानो सानो झुल्काले अमेरिकै सिद्धियो
हो।
एउटा सल्लाह काटीले
यतिलाई रोकेन भने फेरि हामीलाई मात्र होइन कि हामीले भने माग पुरा गरिदिनु पर्यो, सबै जनताको भविष्य यही छ।
समाजसेवी व्यक्तित्व आदरणीय बुवा आइसक्नु भएको छ। आजको यस कार्यक्रमको सन्दर्भमा र कुलमान घिसिङज्यूलाई नेपाल सरकारले हटाएपछि सडकदेखि विभिन्न ठाउँमा आन्दोलनहरू चर्किरहेको छ, झडपहरूको स्थिति सिर्जना भएको छ, जनताहरू घाँसमा खाना अन्न पानी नै छोडेर हिँडिसकेको अवस्था छ। के भन्न चाहनुहुन्छ?
बाबु पहिले परिचयबाट जाउँ है।
हो परिचयबाट।
मेरो जन्म रोल्पा, वर्ष 75 अहिले, निरञ्जन मल्ल।
रोल्पा
ल बा हजुरलाई पनि झन्डा लिएर सुहाउँछ कि मैले देखाइदिउँ नेपाली झन्डा?
हजुरले सोध्नुभएको प्रसङ्ग के हो भन्नुहुन्छ?
कुलमान घिसिङज्यूलाई हटाएको सन्दर्भमा भन्नुहोस् त, के भन्न चाहनुहुन्छ?
यो कुलमान घिसिङलाई हटाउनु भनेको अहिलेको हाम्रो सरकारले यो देशमा विकास पनि नहोस्, राम्रो काम गर्ने मान्छेलाई पनि नराखौँ भन्ने ओलीजीले उद्देश्य लिनुभएको हो।
त्यस्तो उद्देश्य छ उहाँको?
अब एकछिन,
भन्दा त समृद्ध नेपाल सुखी नेपाल, हेर्नुहोस् त कति राम्रो नारा छ।
अब बाबुले के बुझ्नु पर्यो भने
विकासले आकाश छोयो भन्छन्, विकासले आकाश छोइसक्यो भन्ने छ नि कागजमा, हेर्नुहोस् त कति राम्रो भाषण हेर्नुहोस्।
अब आउँछु, म आउँछु। बालन शाह जस्तो मान्छे, बालन शाह जस्तो मान्छेमाथि, बालन शाह जस्तो मान्छेलाई बारम्बार दमन गर्नु र फेरि यो जस्तै अहिले प्रशासकीय अधिकृत पनि रोकिदिएका छन् नि ओलीजीले।
उहाँले
म आउँदैछु, त्यो आत्तिनु हुँदैन भने।
जानुहोस्।
ओलीजी भनेको कस्तो मान्छे हुनुहुने रहेछ भने सबले सुन्ने कुरो है यो।
कस्तो हुनुहुन्छ?
ओलीजी भनेको ओलीजी जतिको ढाँट, ओलीजी जतिको भ्रष्टाचारी, ओलीजी जतिको देशद्रोही मान्छे छैन। अब तपाईँहरू मान्नुहोस्, कुलमान घिसिङ भनेका सबैले थाहा भएको कुरो हो नि, घाटामा गएको प्राधिकरण र 18 घन्टा लोड सेडिङ हुने जनतालाई अँध्यारोबाट उज्यालोमा ल्याउनु भएको कुलमान घिसिङले हो कि होइन भन्नुहोस् त?
त्यो त भारतले गरेको भन्छ नि त, अरूहरूले हो अरे नि त।
आउँदैछु, सुनिबक्छु।
भनिसक्नुभयो।
अब यो झुट बोल्नेहरूको आउँछु नि म अहिले।
ए आउनु न, आउनु।
अनि आएर प्रत्येक जनताले लाटो निमुखाले पनि कुलमान घिसिङले प्राधिकरणलाई 14 अरब जति नाफा पनि ल्याउनु र प्रत्येक व्यक्तिलाई 18 घन्टा लोड सेडिङ यो चुतिया सरकारहरूले माफियासँग मिलेर जनतालाई लोड सेडिङ गराउँथे। आज कुलमान घिसिङले गर्दाखेरि हामी जनता उज्यालोमा बसिरहेका मान्छेलाई 3 महिनापछि उहाँ आफै आफ्नो खुसीले छोड्नुहुने मान्छेलाई ओलीजीले तत्कालै आफ्नो दम्म निकालेर दम्मका साथ कुलमान घिसिङलाई निकाल्नु भनेको ओलीजीलाई नेपाली जनताले कुलमान घिसिङलाई निकाल्नु र बालन शाहलाई प्रशासन नदिनु, प्रशासनिक अधिकार नदिनु भनेको तपाईँ हामीले बुझ्ने कुरा हो। ओलीजी हाम्रो देशमा यस्तो प्रधानमन्त्री चाहिएन। देशलाई अँध्यारोमा राख्ने, झुटा कुरा गर्ने, उखन टोक्का हाल्ने, जनतालाई भुलाउने अनि गुन्डागर्दी पाल्ने यस्तो प्रधानमन्त्री हामीलाई चाहिएको छैन। प्रत्येक मान्छेले बुझ्नुपर्छ र प्रत्येक उठ्नुपर्छ।
तपाईँले गुन्डागर्दी भन्नुभयो, अहिले केपी ओलीज्यूको विषयमा अलिकति मात्रै विरोध गरेर समातेर भित्र लगेर हालिन्छ, तपाईँ बुढेसकालमा फेरि दुःख पाउनु होला नि, तपाईँको ढाड भाँचिएला नि भित्र गएर फेरि ख्याल गर्नुहोस् है यो कुरा चाहिँ।
अब सुन्नुहोस्, आज बिहान समाचारमा ओलीजीले के बोल्नु भएको छ भने
के बोल्नुभयो
यदि नेपाल सरकार अरे प्रधानमन्त्रीलाई गलत बोल्ने मान्छे अथवा व्यवस्थाको विरुद्ध नारा जुलुस गर्ने मान्छेलाई हाम्रा युवा सङ्घका केटाहरूले बाघले झम्ट्या झैँ झम्टिनुहुन्छ भन्नुभएको छ। अब सुन्नुहोस्, पक्नु, बाघले झम्ट्या झैँ झम्टिन्छ प्रधानमन्त्रीले भने त्यो देशको प्रधानमन्त्री हो कि युवा सङ्घको प्रधानमन्त्री हो? त्यो भएको सुन्नु न, तपाईँ ऋषि धमला नबोल्नु न, प्रश्न आइसकेपछि उत्तर आइसके प्रश्न तिर्साउनुपर्छ। त्यसो भएको हुनाले एक एक नेपालीले बुझ्नुपर्छ, ओली जस्ता झुटा बोल्ने, ओली जस्ता अहङ्कारी, ओली जस्तो भ्रष्टाचारी मान्छे देशको प्रधानमन्त्री हुन सक्दैन। हामीले कार्यकारिणी प्रधानमन्त्री, संवैधानिक राज संस्था, यो व्यवस्था हामीले फेर्नै पर्छ, यो व्यवस्था फाल्नै पर्छ। हातमा हात काँधमा काँध मिलाएर प्रत्येक व्यक्तिहरूको उठ्न आवश्यक छ। उठ्ने होइन भने ओलीजीको हातमा दिने, आजबाट भौत घस्ने, ओलीजीको हातमा यो दिने, हामी चाहिँ यहाँबाट शरणार्थी भएर जाने।
तपाईँले? अहिलेको व्यवस्था फाल्ने भन्नुहुन्छ, केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, रामचन्द्र पौडेलजी राष्ट्रपति हुनुहुन्छ, यति सजिलै छोड्छ कसैले? वडा अध्यक्ष सदस्यले त राजीनामा दिँदैन, पाएको पद त राष्ट्रपति हो, महामहिम राष्ट्रपति कसैले छोड्छ? सजिलो छ तपाईँ भए छोड्नुहुन्छ?
तपाईँ कस्तो,
के मजा गर्नुहुन्छ अहिले यहाँ आएर?
तपाईँ
व्यवस्था फेर्छु भन्नुहुन्छ, 75 वर्ष हुनुभयो, तपाईँ त घर बसेर आराम गर्नु,
हिजो जिताएर पठाएको तपाईँहरूले होइन केपी ओलीलाई?
एउटैले गर्नु न, एउटा ऋषि मलाई उहाँ अर्को धमला यता नआउनु न भने मलाई कुरा गर्न दिनु, अनि मेरो प्रश्न आइसक्यो उत्तर तेर्स्याउ, उत्तर आइसक्यो प्रश्न तेर्स्याउनु।
यति सजिलै छोड्नुहुन्छ अब भन्नुहोस्।
अब यिनी सजिलै छोड्ने बाहुन त होइनन्, बाहुनहरूले दुःख नमाने है। फेरि 17,000 गिर्जा र प्रचण्डले 17,000को खुन बगाएर हामीले के पायौँ? अब केबी ओलीले गर्दा पनि 200-400 मान्छे मर्छ, बङ्गलादेश निम्तिन्छ, केपी ओलीको कठालो जनताले समाउँछ। यो ग्यारेन्टी हो, डाइरेक्ट हो, डाइरेक्ट हो। निरञ्जन मल्ल हो म। केपी ओलीको आम्ने सामने मैले कुरा गर्नु, प्रधानमन्त्रीको त्यस्तै कुरा हुन्छ नि, त्यही हो गर्ने कुरा। अठ्याउने होइन, अठ्याउने होइन। ओली र देउबा जस्तालाई त म आम्ने सामने परेन, म एक्लै झम्टिदिन्छु। के कुरा गर्नुभएको तपाईँ? 3 करोड सुन्नुहोस्, 3 अब पक्नु न तपाईँ, या तपाईँ त ऋषि धमलाको छोरै जस्तो रहेछ भने मलाई कुरा गर्नु दिनु न पहिले।
ऋषि धमला होइन, ऋषि धमला।
अब तपाईँले मलाई पुरा उत्तर दिइसकेपछि तेर्साउनु पर्छ क्या। केपी ओली प्रधानमन्त्री लायकका मान्छे होइनन्, होइन रचन। प्रत्येक 3 करोड नेपालीले बुझ्नुपर्ने आवश्यकता आइपुग्यो। काँधमा काँध, हातमा हात मिलाएर केपी ओलीको राजीनामा माग्नै पर्छ, केपी ओलीलाई हटाउनै पर्छ। शान्ति हुँदै हुन्न, केपी ओली हुँदासम्म यो देश शान्त हुँदैन।
केपी ओलीलाई हटाउँ, शेरबहादुरलाई बनाऊ, त्यसो भने राम्रो त्यतिबाट होला। अथवा
यो एउटै ड्याङको मुला। तपाईँ अलि कुरा गर्न जान्नु भएन, तपाईँ प्रश्नै सोध्न जान्नुहुन्न।
कसको आवश्यकता त, कसको आवश्यकता यो देशमा?
तपाईँ दुइटै पत्रकार केटाकेटी जस्तो छ यो देशमा। म तपाईँलाई भनिदिउँ, वैदिक सनातन धर्म संस्कार संस्कृति अनि आएर कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था अनि संसद सङ्ख्या घटाउनुपर्छ, प्रदेश खारिज गर्नुपर्छ। हामी आइराखेका छौँ नि। अब हर्क साम्पाङ, गोपी हमाल, बालन शाह, अब कुलमान घिसिङ हामी कहाँ आउनुहुन्छ, दुर्गा प्रसाई हामी कहाँ आउनुभयो, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही छ, अरू युवाहरू जाग्नु पर्यो, जाग्नु पर्यो नि यो देशको लागि। अनि ओली र प्रचण्ड देउपालाई मात्रै खाना दिइराख्ने, धुप जलाउने।
त्यसो भए कुलमानजी तपाईँसँग आउनुहुन्छ।
कुलमानजी हामीसँग आउनुहुन्छ, बालनजीले हिजो भ्यू टावर, आज बिहान बालनजीले भ्यू टावर भत्काउँछु भनिसक्नुभयो।
कहिले भत्काउनुहुन्छ त?
हामीले भत्काउने हो सब लागेर।
ल आउनुहोस् आउनुहोस्।
ओलीजीले तत्कालै आफ्नो दम्म निकालेर दम्मका साथ कुलमान घिसिङलाई निकाल्नु भनेको ओलीजीलाई नेपाली जनताले कुलमान घिसिङलाई निकाल्नु र बालन शाहलाई प्रशासन नदिनु, प्रशासनिक अधिकार नदिनु भनेको तपाईँ हामीले बुझ्ने कुरा हो।
कुलमानजीलाई हटाए, अब हजुरको के छ विषय?
अब भन्नु न त मलाई विषय के सोध्दै हुनुहुन्छ?
होइन, अहिले कुलमानजीलाई अब यो नियुक्तिको लागि तपाईँहरूको ठुलो आन्दोलन चलिरहेछ, कहिलेसम्म उहाँलाई फर्काउनुहुन्छ तपाईँहरूले?
किन फर्काउनु पर्यो? कुलमान फर्काउन जरुरी छैन। अब 140 दिनको आन्दोलन गर्दा 30 दिन जाला, 100 दिनमा आएर गर्नु चाहिँ के छ? कुलमान कुलमान भनिरहनु पर्ने अवस्था छैन। अब कुलमानलाई जति न्याय हुनुपर्ने भयो होइन। कुलमानले को अहिले यति सम्मान 140 दिन
भने तपाईँलाई कहिले कुलमानलाई हटाउला अनि जितेन्द्र साके कहिले आउलान् भन्ने त्यो तपाईँले दाउ हेरेर भन्नुभएको छ।
तपाईँ कुलमानको दुश्मन कि कुलमानको पक्षमा आउनुभयो?
तपाईँले कुलमान हटाए राम्रो भन्नुहुन्छ त,
म त कुलमानको पक्षधर हो, हटाएकोमा धेरै खुसी छु।
किन खुसी हुनुभयो
चौतर्फी खुसी छ, खुसियाली नै खुसियाली, बाहारै बाहार आइरहेछ। कुलमानको भाउ बढो, प्रचण्डको होइन। अब मेरो मान्छे निकालो, उसले पार्टी जोगियो, उसलाई मख पर्यो, उसलाई नै खुसी छ। कुलमान भाउ बढेर खुसी छ। हितमानले जाहिर पाए होइन, हितेन्द्र भन्छ नि हितमान, हितमानले जाहिर पाए, ऊ पनि खुसी छन् हो। सालो केटो होइन, सालो केटाको पनि जाहिर भयो, जाहिर खाने पनि खुसी छ। राधिका भाइले जाहिर खान पाएकोमा घरैमा कति खुसियाली आयो।
राजदूत भएकोमा?
राधिका भने अब घर सालोले ऊ भएपछि भाइले जाहिर खायो, त्यो सालीको छोडिदिनु न, अहिले केस यहाँ राख्नुहोस्, त्यही खुसियाली छ।
अनि साली पनि त राजदूत हुनुहुन्छ नि त।
स्काउट खड्काको डुबिया धन उठ्ने भयो, त्यत्रो लगानी गरेर मन्त्री भए त्यो खर्च उठ्छ, बिचरा उसले डुब्नु परेन, ऊ पनि जोगियो, ऊ पनि खुसी छ। सबैभन्दा राम्रो कुरो कुलमान के त्यो केपी ओली गनायो होइन, त्यो केपी ओली गनाएको देखेर म खुसी भएको छु। मलाई गनाएको ओली मनपर्ने मान्छे। अनि चारै त चौतर्फी उता माडेहरू पैसा तिर्नु परेन, उनीहरू त्यतिकै खुसी छन्। जम्मै खुसी हुँदाखेरि रिसाउनु चाहिँ किन हुने नि?
अनि भोलि र पर्सि 3 दिनको आन्दोलन चाहिँ केलाई?
अनि 3 दिन आन्दोलन, चौथो दिनदेखि कुलमानको क्लोज अप भइहाल्यो। तपाईँहरू कुलमानको क्वेसन सोध्नुहुन्न, जनता सधैँ सडकमा आउँदैन। अनि कुलमानको जाहिर अब कहाँबाट के, अब त्यो अदालतले फर्काइदिए आउने हो, आयो भने आगा भोलिपल्ट जाने हो। त्यही पनि आउँदा दिनसम्म यता समय सिद्धिएला, के जरुरी? अब सधैँका लागि कुलमान आएका होइनन्। अब कुलमानको भन्दा राम्रो नगरेमा खुब निकालेर देश बनाउँछु भन्थ्यो नि, खोइ भनौँ अब सत्ता रह्यो भने है फेरि जसले नियुक्ति गरे त्यही रहेन भने कसलाई भन्ने? समस्या त्यो छ। ऊ रहला नरहला हामीलाई थाहा छैन होइन। सकेसम्म हामी जति सके चाँडो फाल्ने भनेर हिँडेका छौँ होइन। त्यो तिनजेल रह्यो भने अप्ठ्यारो पर्ला हामीलाई नै, आफैलाई अप्ठ्यारो हुने कुरो किन गर्नु पर्यो? त्यस्तो छ, जम्मै हितकारी छ अहिलेको काम।